हेर्नुहुने सम्पूर्ण सब्स्क्राइबर साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले विशेष गरी पाई नेटवर्कको बारेमा बनाउन गइरहेको छु, किनभने मैले यसभन्दा पहिले बनाएको भिडियोमा लगभग 40,000 भ्यू आइसकेका छन् र धेरै साथीहरूको कमेन्ट रहेको छ यो पाई नेटवर्कको बारेमा अलि स्पष्ट तरिकाले हामीलाई जानकारी दिनु पर्यो भनेर भनिराख्नु भएको छ। आज मैले पाई नेटवर्कका भित्र रहेका सम्पूर्ण कुराहरूलाई स्पष्ट तरिकाले तपाईहरुमाझ राख्न गइरहेको छु। यो भिडियो पुरा हेरिसकेपछि पाई नेटवर्कको बारेमा तपाईले सम्पूर्ण कुराहरू सजिलैसँग बुझ्नुहुनेछ। त्यसैले गर्दा साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा मैले यस्तै खालका भिडियो राख्दाखेरि तपाईहरुलाई अपडेट मिस हुने छैन। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नभन्दा पहिले प्लिज एउटा लाइक गरिदिनु होला। अब सबैभन्दा पहिले पाई नेटवर्क के हो र पाई नेटवर्क को बारेमा धेरै जसो कन्फ्युजन जुन छ त्यो म देखाउन चाहन्छु। पाई नेटवर्क जस्तै तपाईलाई बिटकोइन भन्ने थाहा छ, म गुगलमा गएर यहाँ सर्च गरेर देखाउन चाहन्छु। एक बिटकोइनको अहिले कति पैसा पर्छ ल हेर्न सक्नुहुन्छ। 1 बिटकोइनलाई यदि एनपिआरमा कन्भर्ट गर्ने हो भने 2 एनपिआर, म डाइरेक्ट गरेरै देखाउँछु तपाईलाई। गुगलमा गएर तपाईले आफै पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एक बिटकोइनको अहिले नेपाली मूल्य हेर्न सक्नुहुन्छ 11,12,334 रुपियाँ 31 पैसा छ नेपाली रुपियाँ एक बिटकोइनको। साथीहरू, तपाईलाई थाहा हुनुपर्छ यो बिटकोइन सुरु हुँदाखेरि बिटकोइनको भ्याल्यु जिरोबाट सुरु भएको थियो। 2008मा जब बिटकोइन सुरु भएको थियो, जस्तै अहिले हामीले पाई नेटवर्कलाई प्रयोग गरिरहेका छौँ, माइनिङ गरिरहेका छौँ, त्यो बेलामा बिटकोइन माइनिङ गर्दाखेरि सजिलैसँग एक बिटकोइन दुई बिटकोइन माइनिङ गर्न सकिन्थ्यो। तर त्यो बेलामा कसैलाई पनि यसबारेमा थाहा थिएन। आज यसको मूल्य हेर्न सक्नुहुन्छ 11 लाख एक बिटकोइनको मूल्य पुगेको छ। अब तपाईले सजिलैसँग के बुझ्न पर्ने हुन्छ भने यो बिटकोइन जस्तै एउटा क्रिप्टो करेन्सी हो र जसलाई प्रयोग गरेर फ्युचरमा हामीले मनी अर्निङ गर्न सकिन्छ। अब यो भनिरहँदाखेरि धेरै साथीहरूको मनमा के रहन्छ भने पाई नेटवर्क एउटा क्रिप्टो करेन्सी हो भने त्यो चाहिँ नेपालमा ब्यान हुन पर्ने हो, स्क्याम हो कि कस्तो हो भनेर धेरै जसो जिज्ञासा छ। मैले पाई नेटवर्कलाई खोलेर पनि देखाउन खोजेँ तपाईँलाई। मसँग धेरै साथीहरू जोडिनु भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ मेरो अर्निङ पनि 18,548 पुगिसकेको छ र मसँग जोडिनु हुने साथीहरू यतापट्टि म सङ्ख्या देखाउन चाहन्छु तपाईँलाई। लगभग मसित जोडिनु भएको छ 1379 र 926 जना अहिले एक्टिभ हुनुहुन्छ। अब म थोरै बताउन चाहन्छु तपाईँलाई यसको बारेमा कि यो स्क्याम हो कि होइन भनेर। पहिलो कुरा त के बुझ्नुहोस् भने अहिलेसम्म यो इलिगल छैन। इलिगल किन छैन? किनभने न त यसको कुनै भ्यालु छ अहिलेसम्म, यो जिरो हो। सबैभन्दा पहिलो स्पष्ट कुरा तपाईँले बुझ्नुहोस्, यसको कुनै एउटा रुपियाँ, एक रुपियाँ पनि तपाईँले अहिले पाउनुहुन्न। इन्टरनेटमा गएर तपाईँले क्रिप्टो ब्यालेन्स गरेर केही वेबसाइटहरू छन्, त्यसमा गएर यसको बारेमा सर्च गर्नु हो भने $0.30 यसको देखाउँछ। भविष्यमा यसको भ्यालु हुन्छ, यो ढुक्क हुनुहोस्। तर अहिले यसको कुनै पनि भ्यालु छैन, जिरो छ। यदि तपाईँले सोच्नुभएको छ मैले यहाँ माइनिङ गरेर अहिले लाखौँ रुपियाँ कमाउँछु, भर्खरै मैले पैसा पाउँछु भनेर सोच्नु भएको छ भने भर्खरै यो एप्लिकेसनलाई छोडेर तपाईँले अनइन्स्टल गरिदिनुहोस्, युजै नगर्नुहोस्। यदि तपाईँको मनमा त्यो छ भने मैले स्पष्ट भनिदिन्छु तपाईँलाई, किनभने मलाई धेरै साथीहरूले कमेन्ट गरिराख्दाखेरि मैले यसबारेमा अलिकति स्पष्ट पारौँ भनेर यहाँ तपाईँलाई जानकारी दिइरहेको छु। यदि पैसा अहिले भर्खरै यसमा विथड्र गर्न मिल्ने भएको भए मसँग 18,550 पाइ छ, मैले विथड्र गरिसक्थेँ होला, तर मैले विथड्र गरेको छैन। मैले वेटिङ गरेको छु कुन बेलामा यो पाई जुन छ थर्ड फेजमा पुग्छ र मैले त्यो बेलामा माइनिङ गरेको जति पनि एमाउन्ट छ यसलाई पैसामा कन्भर्ट गर्न सक्छु भनेर मैले कुरिरहेको छु। इलिगलका कुरा गरिरहेका छन् कसैले, मैले भनेको छु इलिगल यो छँदै छैन, किनभने यो अहिलेसम्म पैसामा कन्भर्ट भएको छैन। भोलि हामीसँग भएको पैसा जुन यो यहाँ माइनिङ हुन्छ, यो माइनिङ भएको कलेक्ट भएको पाई भोलिको समयमा गएर यदि मानौँ करेन्सीमा कन्भर्ट हुन गयो भने त्यस्तो बेलामा कतिपय कन्ट्रीहरूले यसलाई इलिगल गराइदिन सक्छन्। साथीहरू, बिटकोइन पनि अहिले इलिगल छ, तपाईँलाई थाहा छ होला, तर बिटकोइनको कारोबार भइरहेको छ। इलिगल भए पनि यसको कारोबार भइरहेको छ, इन्टरनल्ली कुनै न कुनै माध्यमबाट कारोबार हुन्छ। त्यही भएर तपाईँले यसलाई इलिगल मान्नुहुन्छ भने अहिले भर्खरै एप्लिकेसन छोडिदिनुहोस्, किनभने तपाईँले समय खर्च गरेर खेरा फालेर कुनै फाइदा छैन। अब कतिपय साथीहरूले भन्नुहुन्छ माइनिङ गरेर अनावश्यक समय खेरा किन फाल्ने। तपाईँले फेसबुक चलाउँदाखेरि प्रत्येक दिन 5-5 घन्टा बिताइदिनुहुन्छ, त्यसमा कुनै तपाईँको बेनिफिट छैन, फेरि पनि समय बिताइराख्नु भएको छ। यसमा तपाईँले एक दिनमा एक पटक आएर माइनिङ गर्नुपर्ने हुन्छ। यतापट्टि म देखाउन चाहन्छु मेरो जसरी अब आज मैले कति बेला माइनिङ गरे हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ करेन्टली अर्निङ मेरो देखाइरहेको छ। माथिपट्टि पायोनियरका तल हेर्न सक्नुहुन्छ।
12 घन्टा 47 मिनट बाँकी रहेको छ। 12 घन्टा 47 मिनटपछि मेरो यो माइनिङ एकपटक रोकिन्छ। यो के हो भने प्रत्येक दिन 24 घन्टापछि एकपटक यो माइनिङ रोकिन्छ। हो, त्यो माइनिङ रोकिएको बेलामा हामी यो एप्लिकेसनमा आएर यतापट्टिको ग्रिन सिग्नल जुन छ तल, यो ग्रिन सिग्नलमा टच गरेर माइनिङलाई सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँले माइनिङ सुरु गर्नु भएन भने के हुन्छ, जस्तै मेरो 18,554 रुपियाँ अहिले छ, यहाँ 54 माइनिङ भएको छ पाई, यो 18,554मा रोकिएर बस्छ। अब के हुन्छ, मैले मान्नु आज यो खोलिनँ, भोलि खोलिनँ, पर्सि खोलिनँ, एक महिनासम्म खोलिनँ भने मेरो यो पाई माइनिङ भएको पैसा यति नै रहन्छ, यसभन्दा माथि जाँदैन। तर जुन दिन मैले माइनिङ गरिदिन्छु, माइनिङ सुरु गरिदिन्छु यहाँ आएर ग्रिन बटनमा टच गरेर, त्यसपछि यो अटोमेटिक बढ्दै जान्छ। भनेपछि के बेनिफिट भयो भने यदि तपाईँले डेली आएर माइनिङ गर्नुहुन्छ 24 घन्टामा एकपटक भने तपाईँको माइनिङ गरेको अटोमेटिक यो बढिरहेको हुन्छ। माथि भ्यालु देखेको छ बढेको, बढेको भ्यालु तपाईँको के हो भने यतापट्टि कति मेम्बर छन् त्यसैको आधारमा यो बढ्ने हो। र यतापट्टि 18,555 अहिले देखाएको छ, यो भनेको मेरो मसँग भएको पाई भ्यालु हो। यो भ्यालु मेरो फिक्स छ, अब यो भ्यालु मसँग रहन्छ जहिलेसम्म मैले इच्छा छ त्यो बेलासम्म मैले राखेर यसलाई प्रयोग गर्न सक्छु। अब यो कुराबाट स्पष्ट हुनुभएको छ होला तपाईँले कि यो एउटा स्क्याम होइन, एकदमै लिगल हो। अब म तपाईँलाई थोरै अझै स्पष्ट पार्न चाहन्छु। यसमा एउटा कोर टिम छ, यहाँ यतापट्टि गएर तिनवटा धर्कामा कोर टिमलाई तपाईँले हेर्न सक्नुहुन्छ। कोर टिममा डाक्टर निकोलस भन्ने व्यक्ति छन्, एउटा हेड अफ टेक्नोलोजी हुन्। डाक्टर क्याङडिगो फ्यान भन्ने, सी फ्यान भन्ने यिनी छन् एउटा, र एउटा यो छ भिन्सेन्ट एमसी फिलिपिन्स भन्ने छन्। हो, यी व्यक्तिहरू हेर्न सक्नुहुन्छ यहाँ, यी व्यक्तिहरू यिनी हेड हुन् र यिनीहरूले लगातार यो एप्लिकेसनमा टाइम दिइरहेका छन् र लगातार यसमा वर्क गरिरहेका छन्। यो एप्लिकेसन कसरी सक्सेस हुन्छ साथीहरू थाहा छ? सुरुको स्टेजमा यसमा एउटा एप्लिकेसन थप्दै जाने भन्ने कुरो छ। एप्लिकेसन थपेर तपाईँले अनलाइन मार्केटमा तपाईँसँग भएको माइनिङ गरेको पाई जुन छ, यो पाई भ्यालुलाई तपाईँले खर्च गर्न सक्नुहुनेछ कुनै पनि प्रोडक्टहरू किन्नको लागि। जब तपाईँले यो प्रोडक्टहरू किन्न पाउनुहुन्छ, यसबाट प्रोडक्ट किन्दै किन्दै गएपछि यसको एउटा भ्यालु फिक्स भइहाल्छ, त्यसपछि तपाईँले यसलाई विथड्र गर्न पनि सक्नुहुन्छ। तर यो अर्को वर्ष हुन्छ है साथीहरू। यदि तपाईँले अहिले भर्खर खोज्नु भएको छ भने यो एप्लिकेसन अनइन्स्टल गरेर साइड लाग्नुहोस्, किनभने कुनै फाइदा छैन यहाँ तपाईँले समय खर्च गरेर। अब कुरो आयो अर्को हेर्नुहोस्। अब यतापट्टि हेर्न सक्नुहुन्छ च्याट रुम भन्ने हुन्छ। च्याट रुममा तपाईँले जसरी कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ कि हामीले कुनै व्यक्तिलाई इन्भाइट गर्नु पर्यो भने कसरी गर्ने, के हुन्छ तरिका भनेर सोध्नुभएको छ। तपाईँले इन्भाइट गर्न एकदमै सजिलो छ। यही माइनिङ गरेको हरियो बटनमा टच गर्नु होला। तलपट्टि हेर्न सक्नुहुन्छ इन्भाइट मोर भन्ने छ, यहाँ टच गरेर तपाईँले आफ्नो कन्ट्याक्टमा भएकालाई इन्भाइट गर्न पनि सक्नुहुन्छ, तपाईँले सेयर गरिदिन पनि सक्नुहुन्छ। यो इन्भिटेसन जुन कोड छ तपाईँले यसलाई सेयर गरिदिन सक्नुहुन्छ। तपाईँले जुन यो के भन्छन् फेसबुक, इन्स्टाग्राम, यसमा गएर तपाईँले त्यो कोडलाई सेयर गरिदिन पनि सक्नुहुन्छ। अब यतापट्टि पिङ इनएक्टिभ भन्ने छ। यदि तपाईँको साथीहरू इनएक्टिभ छन् भने यहाँबाट टच गरेर, जसरी मेरो 456 इनएक्टिभ देखाएको छ, यहाँ टच गरेर मैले डाइरेक्टली इनएक्टिभ व्यक्तिहरूलाई एक्टिभ गराउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ एक्टिभ एउटा मेसेज गएको छ उनीहरूको स्क्रिनमा। डेली तपाईँले एकपटक यो पनि गरिदिनु होला। अब मेरो अहिलेसम्म लगभग 90.62 पाई अर्निङ भइरहेको छ लगभग 1 आवरमा। भनेपछि यो थियो सम्पूर्ण पाई अर्निङ तरिका। यतापट्टि माथि कन्ट्रिब्युटरको रोल कुन बेलामा खुल्छ? 3 दिन, तपाईँले 3 दिन बिताइसकेपछि पाई अर्निङ गरेपछि 3 दिनपछि यो खुल्छ। र यहाँ सेक्युरिटी सर्कलमा कसरी राख्ने हो त? एडिट सेक्युरिटी सर्कलमा जाने हो र यतापट्टि add an existing Pi user भन्ने छ, एड फ्रम कन्ट्याक्ट भन्ने छ। तर तपाईँले राख्नुपर्ने हुन्छ add an existing Pi user. Pi युजरमा touch गरिदिने। पाई युजरमा टच गरेपछि के हुन्छ भने तपाईँसँग भएका सम्पूर्ण पाई युजरहरू यहाँ देखाउँछ र तपाईँले भरोसा गर्न मिल्ने जस लाग्छ कि तपाईँ यस्ता व्यक्तिलाई राख्नु जसले तपाईँको डेली माइनिङ गरिरहेको छ। यस्ता व्यक्तिलाई नराख्नुहोस् जसले माइनिङ गर्दैन, किनभने माइनिङ गरेको व्यक्तिलाई यहाँ राख्न जरुरी हुन्छ। अब मैले यहाँबाट कुनैलाई पनि राख्न सक्छु सेलेक्ट गरेर। त्यही भएर मैले भनेको थिएँ कि तपाईँले आफ्नो युजर नेम राख्नु। जसरी मैले यहाँ कतिपय राखेको छु, मैले पछि यसमा थप गर्छु, केही समयपछि अझै थप गर्ने योजनामा छु म। भनेपछि यसरी तपाईँले कन्ट्रिब्युटरमा आफ्नो सेक्युरिटी सर्कललाई इन्क्रिज गर्न सक्नुहुन्छ। कतिपय साथीले भन्नुहुन्छ सेक्युरिटी सर्कलमा कस्ता मान्छे राख्ने, तपाईँसँग जोडिएका सबैलाई राख्न सक्नुहुन्छ, त्यसले तपाईँलाई कुनै असर पार्दैन, डराउनु पर्ने कुनै आवश्यकता छैन। त्यही भएर जसलाई पनि राख्न सक्नुहुन्छ। यसले के हुन्छ भने 5जना तपाईँले राख्नुभयो भने 20.20 को दरले यो पाई बढेको हुन्छ। त्यही भएर यो तरिकाबाट तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ। अब के भयो भने तपाईँसँग जोडिएका सम्पूर्ण साथीहरू च्याट रुममा आउन सक्छन्, च्याट रुममा जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टेक्निकल भ्युज अर्निङ टिम भनेको छ, यसमा टच गरेर मैले साथीहरूले गरेका कुराकानीहरूको यहाँ रिप्लाई दिने गर्दछु। तपाईँले पनि डाइरेक्टली यस्तै तरिकाबाट आफ्नो एउटा च्याट रुम बनाउन सक्नुहुन्छ। यहाँ आएर प्लसमा टच गरेर तल।
प्लसमा टच गर्नुहोला र एउटा अर्निङ छुट्टै टिम तपाईँले बनाउन सक्नुहुन्छ प्लसमा टच गरेर। भनेपछि यस्तो तरिकाबाट बनाउनु भयो भने तपाईँले सजिलैसँग यो पाइलाई अर्निङ गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै र साथीहरूको रेस्पोन्स पनि गर्न सक्नुहुन्छ। यतापट्टि मेरो 100% सेक्युरिटी सर्कल छ। यहाँ त मैले भनिसकेको छु अघि नै सेक्युरिटी एड गर्न सक्नुहुन्छ। तपाईँसँग भएका व्यक्तिहरू मात्रै एड हुन्छन्, यहाँ नभएका व्यक्ति एड गर्न मिल्दैन। त्यही भएर तपाईँले धेरै व्यक्तिहरूलाई इन्भाइट गर्नु पर्यो। इन्भाइट गर्नुभएको छैन भने डाइरेक्टली गएर इन्भाइट गर्नुहोस्, बल्ल मात्रै तपाईँले यसमा धेरै व्यक्तिहरूलाई जोडेर मात्रै यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब मैले तपाईँको अब कुरो आयो कि हामीले पाइलाई जोइन कसरी गर्न सकिन्छ। पाई जोइन गर्नको लागि के हुन्छ, तपाईँले पाई एप्लिकेसन राख्दाखेरि यदि नयाँ हुनुहुन्छ, पहिलो पटक राख्दै हुनुहुन्छ भने एउटा कोड आउँछ साइडमा, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो पनि साइडमा यतापट्टि कोड छ टेक्निकल भ्यू भनेर, यो कोड राखेर तपाईँले जोइन गर्न सक्नुहुन्छ।
केशव भुसाल केशव भुसाल च्यानललाई।
टेक्निकल भ्यू भनेर एउटा कोड आएको छ साइडमा हेर्न सक्नुहुन्छ। यो कोड राखेर तपाईँले पाइलाई जोइन गर्न सक्नुहुन्छ। र तपाईँ जोइन गर्दाखेरि यो कोड राख्नुभयो भने मेरो सर्कलमा धेरै साथीहरू हुनुहुन्छ, सबैसित सम्पर्क रहन्छ र डाइरेक्टली हामीले कुराकानी गरेर आगामी समयमा पाइको बारेमा बुझ्दै पनि जान सकिन्छ। त्यही भएर साइडमा रहेको टेक्निकल भ्यूलाई राख्न नभुल्नुहोला। र तपाईँले पनि के गर्नुपर्ने हुन्छ भने त्यही कुरा सेयर गर्दाखेरि कुनै साथीले एप्लिकेसन लोड गर्छ भने तपाईँले पनि त्यो कोडलाई युज गरेर भेरिफाई गर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो कोडलाई युज गरेर भेरिफाई गर्न भन्नुभयो भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यो व्यक्तिले तपाईँको नाम युजर नेम राख्दा बित्तिकै अब तपाईँको यतापट्टि साथीहरूको सङ्ख्या बढ्दै जान्छ, जसले गर्दा तपाईँको पाई अर्निङ जुन छ, अर्निङ स्पिड छ त्यो बढ्छ, माथिपट्टिको स्पिड। र त्यस्तो तरिकाबाट तपाईँले पाई धेरैभन्दा धेरै पाई अर्निङ गर्न सक्नुहुन्छ। यो एउटा तरिका हो पाईलाई धेरै बढाउने। अब कतिपय साथीहरूले मेरो त कोही पनि साथी जोइन हुनुहुन्न, अब के गर्ने, मेरोमा पनि त्यस्तै छ। हेर्नुहोस्, मैले भनेको छु लगभग मेरोमा 1000 भन्दा धेरै व्यक्तिहरू जोडिनु भएको छ, 1380 जना लगभग, र 448 जना इनएक्टिभ हुनुहुन्छ। अब यति धेरै व्यक्ति इनएक्टिभ हुनुहुन्छ। अब कतिपय व्यक्तिहरूले यो फेक लाग्छ केही त्यस्तो सोच्नुभयो भने त्यस्तो अवस्थामा एक्टिभ हुनुहुन्न, त्यस्तो अवस्थामा उहाँहरूले छोडिदिनुहुन्छ। अब त्यस्तो अवस्थामा हामीले केही पनि गर्न सकिन्न। त्यही भएर तपाईँलाई विश्वास लाग्छ पाई 3 स्टेजसम्म तपाईँ माइनिङ गर्न सक्नुहुन्छ भने ढुक्क भएर आनन्द भएर यो एप्लिकेसनको थ्रु तपाईँले माइनिङ गर्नुहोस्, मैले त्यही भन्छु। अब बाँकी कुरा यहाँ तपाईँले च्याट रुममा आएर मसँग कुरा राख्न सक्नुहुन्छ। कुनै पनि कुरा राख्नुभयो भने मैले तपाईँलाई त्यसको एन्सर पनि दिनेछु र सँगसँगै कुरा गरौँला। डेली एकपटक आउने हो, तपाईँले एउटा समय डेलीको लागि आफ्नो समय खर्च गर्नुहोस् र पाई माइनिङ गर्नुहोस्। कसैले भनेका कुरामा नलाग्नुहोस्, माइनिङ गर्दै जानुहोस्। आगामी समयमा केही अपडेट आयो भने मैले तपाईँलाई जानकारी दिँदै गर्नेछु, त्यही भएर च्यानलमा भने भिजिट गर्दै गर्नुहोला। अब साथीहरू यदि मानौँ हामीले पाई एप्लिकेसनमा डेली माइनिङ गरिरहेन र पाई एप्लिकेसन खोल्दाखेरि कस्तो स्क्रिन आउँछ यो सबै कुरा जान्नको लागि जस्तै मैले पाई एप्लिकेसन खोलेँ, अब मान्नुहोस् मैले माइनिङ गरिरहेको छैन भने त्यस्तो अवस्थामा के हुन्छ यहाँ हेरौँ। अब हेर्न सक्नुहुन्छ यस्तो स्क्रिन आउँछ डेली तपाईँको मोबाइलमा प्रत्येक 24 घन्टामा यो स्क्रिन आउँछ। यसको अर्थ के हो भने अब तपाईँको पाईको माइनिङ रोकिएको छ। माथि हेर्न सक्नुहुन्छ 106 पाई पुगेको छ र 1290 यता पुगेको छ, बढिरहेको छैन। यसले के देखाउँछ भने तपाईँको पाईलाई अब तपाईँले एक्टिभेट गर्नुपर्ने बेला भयो भनेको छ। त्यही भएर ट्याप टु अर्न भनेको त्यही हो। यहाँ टच गरेपछि तपाईँको माइनिङ सुरु हुन्छ। माइनमा टच गरिदिने, यहाँ हेर्न सक्नुहुन्छ। अब माइनमा टच गरेपछि अटोमेटिक अब इम्प्रुभ सेक्युरिटी भनिरहेको हुन्छ, यो डेली भन्छ। तपाईँसँग साथीहरू छ भने इम्प्रुभ गर्नु, नत्र भने केही फरक पर्दैन, यसलाई बन्द गर्दै हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ ग्रिनमा टच गर्न भनेको छ, डिसमिस भन्ने आएको छ। सबैकोमा यस्तो आउँछ, कुनै समस्या छैन, जस्ट ग्रिनमा टच गरिदिनुहोस्, तपाईँको कन्ट्रिब्युटरको रोल सम्पूर्ण यहाँ देखाइरहेको हुन्छ। यदि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मसँग 3 जना मेम्बर रहेका छन् र मैले 60% यसको सेक्युरिटी सर्कल इन्क्रिज भएको छ। यतापट्टि म यसमा टच गरेर यदि एड एन्ड एक्जिस्टिङ युजर गराएँ भने पहिलेबाट भएका सबै जोडिएका छन्, यदि नजोडिएको भए पनि यहाँ मैले एड गर्न सक्थेँ। र यस्तो तरिकाबाट हामीले सेक्युरिटी सर्कलमा राख्न सकिन्छ। कुनै व्यक्तिलाई हटाउन मन लाग्यो यहाँ टच गरेर हटाउन पनि सक्छौँ हामीले, त्यही भएर डराउनु पर्दैन। राख्न मन लाग्यो भने एड एक्जिस्टिङ गराउने, अनि यहाँनिर हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एडमा टच गर्ने र त्यसपछि त्यो व्यक्तिलाई हामीले सेक्युरिटी सर्कलमा राख्न सकिन्छ। जति धेरै 5 जना राख्नुभयो भने तपाईँको सेक्युरिटी सर्कल फुल हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ मेम्बरको सङ्ख्या एकदमै कम छ यसमा, त्यही भएर दुईवटा एक्टिभ छन्, दुईवटा इनएक्टिभ छन्, एउटा एक्टिभ रहेको छ। र एक्टिभ भएको कारणले, एउटा मात्रै एक्टिभ भएको कारणले यो कम अर्निङ भइरहेको छ। र यस्तो तरिकाबाट यतापट्टि पाई अर्निङ हुन्छ, माथिपट्टि अर्निङ काम भइरहेको छ। यस्तो तरिकाबाट हामीले डेली आएर एकपटक यसमा माइनिङ स्टार्ट गर्नुपर्ने हुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा बुझ्नुभएको छ पाईको बारेमा। यदि तपाईँले यी सम्पूर्ण कुरा बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन्छ।